दर्शकवृन्द, यी हुन् हालका बहलवाला गृहमन्त्री रमेश लेखक। कुनै बेला प्रतिपक्षमा हुँदा सरकारको सबैभन्दा बढी आलोचना गर्ने यिनै थिए। अर्थात् पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्को आलोचना गर्ने, विरोध गर्ने र खिल्ली उडाउने यिनै थिए, जो अहिले आफू गृहमन्त्रीको कुर्सीमा छन्, तर काम भने यिनले पनि सिंहको पनि भाँच्न सकेका छैनन्। कुनै बेला पूर्व गृहमन्त्री लामिछानेलाई गृहमन्त्री भएपछि स्टन्टको राजनीति बाहेक केही गर्न नसकेको भनेर संसदमै उभिएर आलोचना गर्ने गृहमन्त्री लेखक अहिले आफू चाहिँ के गर्दैछन् कुनै अत्तो पत्तो छैन। उनी गुमनाम जस्तै भएका छन्। अरूको आलोचना गरे जस्तो, विरोध गरे जस्तो काम गर्न नहुँदो रहेछ भन्ने कुरा लगभग यिनले बुझेको हुनुपर्छ। सरकारको शक्तिशाली मन्त्रालय गृह तर इतिहासमै सबैभन्दा निरीह भन्ने अहिले चर्चा नै चलिरहेको छ। यही निरीह बन्दैछन् रमेश लेखक। काङ्ग्रेसका सांसद समेत रहेका लेखकले देखिने गरी काम गर्न नसकेपछि उनको कार्यक्षमतामाथि नै अहिले प्रश्न उठ्न थालेको छ। दुई ठुला दल मिलेर बनेको शक्तिशाली सरकारको बलियो मन्त्रालय लेखकले सम्हालेको करिब 5 महिना पुगेको छ, तर उनले हातको औँलामा गन्न सकिने 5 काम समेत देखाउन सकेका छैनन्। बाँकी मिलाएर शब्द खेलाउँदै विपक्षीमाथि छुरा शब्द प्रहार गर्न सक्ने लेखक अहिले प्रश्न नभएर उत्तर दिने ठाउँमा छन्। तर सिंहदरबारको मुकाममा बसेर सत्ताको राजकाज भोगिरहेका उनले भुइँ मान्छेलाई चित्त बुझ्दो जवाब दिन भने सकेको स्थिति छैन। फलतः उनको नेतृत्व क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। दिलमा बसेर गुनासो गर्दै चिच्याउनु र आफै मैदानमा छिरेर खेल्नुमा आकाश जमिनको फरक हुन्छ भन्ने ज्ञान सम्भवतः लेखकले भन्दा राम्रोसँग हाल कसैले बुझेका छैनन्। सरकारको दोस्रो शक्तिशाली मन्त्रालय जनतालाई राम्रोसँग डेलिभरी दिन नसक्दा सिंगो सरकारको चौतर्फी आलोचना भएको छ। लेखकले गृह सम्हालेदेखि हालसम्म विभिन्न विवाद र काण्डहरू एकपछि अर्को गर्दै बाहिरिरहेका छन्, तर लेखक भने कुनै पनि जवाब र प्रतिक्रिया नदिई मौन व्रतमा देखिन्छन्। गत भदौ 15 गते प्रेस चौतारी नेपाल गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा सरकारको प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुखको जिब्रो थुत्ने सम्मको अभिव्यक्ति दिँदा लेखक सुनेको नसुने जस्तो बने। स्वयं प्रहरी नै हनी ट्र्यापिङमा संलग्न रहेको पीडितले बताउँदा पनि आरोपितमाथि कुनै पनि एक्सन लिएको देखिँदैन। गत कार्तिक 4 गते साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउको कारण र औचित्य हालसम्म गृह र उनको मातहतमा रहेको प्रहरीले दिन सकेको छैन। सरकारका विरुद्ध बोलेकै भरमा चिलले चल्ला टिपेझै प्रहरी परिचालन गरी च्याप च्याप विरोधी पक्राउ गर्दा सरकारमाथि जनताको भरोसा टुट्दै गएको छ भने राज्य नागरिकप्रति पूर्वाग्रही भएको अर्थमा पनि हेर्न थालिएको छ। जुन कुरा अहिले रासोपा सभापति रवि लामिछानेलाई चितवनबाट रातारात उठाएर पोखरा पुर्याइएपछि पनि शङ्कामा थप बलियो प्रमाण पुगेको छ। सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विगत 51 दिनदेखि प्रहरी हिरासतमा छन्। 4 जिल्लाको बयान सकेर रविलाई पुनः पोखरा पुर्याइएको छ। तर पोखरा पुर्याउँदा सङ्घीन अपराध गरेको व्यक्तिलाई समेत गर्न नहुने जुन तवरको व्यवहार मध्यरातमा प्रहरीबाट भयो, त्यसले सिङ्गो प्रहरी सङ्गठन र सरकारमाथि नै प्रश्न चिन्ह खडा भएको छ। पछिल्लो क्रममा रविलाई मध्यराति कसैलाई पनि जानकारी नगराई चितवनदेखि कास्की लगिएको घटनाले लामिछाने माथिको अनुसन्धानमा मानवाधिकार उल्लङ्घन भएको भन्ने आवाज चर्को रूपमा गुन्जिन थालेको छ। यस विषयमा सरकारका गृहमन्त्री एक शब्द नबोले पनि सत्ता पक्षकै केही नेताले भने खुलेरै विरोध गरिरहेका छन्। तर गृहमन्त्री लेखकले भने मानवाधिकारको हनन नभएको जिकिर गरिरहेका छन्। यद्यपि चितवन प्रहरीले राति लगिएको घटनाले विषयमा आइतबार प्रेस विज्ञप्ति जारी गरेर आफ्नो बचाउ गरेको छ। चितवन प्रहरीले सम्भावित घटनाक्रमलाई मध्यनजर गर्दै लामिछानेकै सुरक्षाका लागि राति अड्डासार गरेको दावी गरेको छ। सरको आलोचना खेपेको प्रहरीले मापसे गरेको भन्ने आरोपलाई इन्कार गर्दै भ्रामक पनि भनेको छ। सहकारी प्रकरणमा लामिछानेलाई सिउदेखि पाउसम्मको बल लगाएर अनुसन्धान गरेको सरकारले धनराज र ऋषिकेशलाई भने काखी च्यापेको आरोप लाग्दै आएको छ। ललितपुरको मितिरी सहकारी प्रकरणमा सीआईबीले धनराजका एकपटक बयानले पनि अनुसन्धानमै संलग्न डीएसपीलाई सरुवा गरेर अनुसन्धान कमजोर बनाएको आरोप पनि लाग्दै आएको छ। सहकारी ठगीमा संलग्नलाई सरकारले कडाइका साथ कानुनको दायरामा ल्याउन सकेको छैन। विदेशमा लुकेर बसेका भनिएका चिबेराई सहित 5 जनालाई इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर पनि पक्राउ गरेर नेपाल ल्याउन सरकारले सकेको छैन। केही दिनअघि प्रहरीले प्रमाण छ भन्दै मानव तस्करीको आरोपमा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई पक्राउ गर्यो। तर 16 दिनको हिरासतपछि सरकारी वकिल कार्यालयले 9 कारणसहित मुद्दा नचलाउने निर्णय गर्यो। प्रहरीले प्रमाण भनेको तथ्य नै तुहियो। उनकै मातहतको प्रहरीमाथि हचुवामा मान्छे उठाएको आरोप लाग्दा गृहमन्त्रीले अस्वाभाविक मौनता देखाएका छन्। प्रहरी चेन अफ कमान्डमा चल्ने सङ्गठन हो, तर गृहमन्त्रीको बस बाहिर रहेको अर्थमा हेर्न थालिएको छ, जसले गर्दा सिङ्गो प्रहरी सङ्गठन बिस्तारै विवादको भुङ्ग्रोमा पर्दै आएको छ। लेखकको काम गराइप्रति वर्तमान सरकार गठबन्धनका शीर्ष नेताहरू नै खुसी देखिँदैनन्। मन्त्रीमण्डल हेरफेरको तयारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लेखकलाई रिप्लेस गर्ने तयारी गरेको स्रोतको दावी छ। रातारात फेरिएको सत्ता समीकरण बनेपछि हालसम्म एकपछि अर्को विभिन्न काण्डहरू घटिरहेका छन्, तर सरकार भने आफ्ना विरोधीहरूलाई तह लगाउन र आफ्ना काण्ड सामसुम बनाउन र आफ्नालाई जोगाउन, आफ्नालाई काखमा च्याप्नमै तलिन देखिएको छ। फलतः गृहमन्त्री रमेश लेखकको काम गराइको जुन कछुवाको गति छ, यसले उनलाई नै हानि पुर्याउने देखिएको छ। यसैबीच गृहमन्त्री लेखकलाई मन्त्रीबाट नै हटाउने सम्मको चर्चा अहिले चलिरहेको छ। आफूलाई कामबाट प्रमाणित गर्न नसक्दा आलोचित पनि हुन पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री हेरफेरको तयारी थालेपछि त्यसमा गृहमन्त्री लेखकको नाम पनि बाहिरिएको छ। अर्थात् उनको मन्त्री पद नै चैट हुँदैछ भन्ने सम्मको चर्चा चलिरहेको छ। अरूको विरोध गर्न, आलोचना गर्न, अरूको खिल्ली उडाउन सिपालु गृहमन्त्री लेखक आफू गृहमन्त्रीको कुर्सीमा पुगेपछि अहिले गुमनाम जस्तै भएका छन् र कसैले सोद्धा पनि, सञ्चारकर्मीहरूले उनीसँग जवाब माग्दा पनि उनी भाग्ने गरेका।